देहाङ लाउतेज्यूलाई हार्दिक अनुरोध गर्दछु। नभएका कति धेरै फिल्महरूमा उहाँले योगदान दिनुभएको छ। पालमको त कुरै नगरौँ, मनु नेम्बाङज्यूले गर्दा नै आज पालम यहाँ छ जस्तो लाग्छ।
आइन्बा कन थिम्बे ताङबा थोसुदिम्बा सागर केरुङ आदाङबा, हेकेरिके आइन्बा तुम तरेबा तुम्लेहाङ देहाङ लाउते आदाङबा, हेकेरिके परिक परिक सयङ लाम्बा केजुम्बा केरेक तरेबा तरेमासे ओ नो केरेक कन samlo chaba samlo chama muncha i kejapa kejumpa केरेक केरेकको लुङमेनरिङ सेवा तोन्दुङलो। स्थापना दिवसमा एउटा सम्मान कार्यक्रम राखिदिनु भएको छ। लिम्बू गीत सङ्गीतमा लगभग 27-28 वर्ष भएछ काम गरेको। तर पनि आफूले जानेको बुझेको चाहिँ केही पनि छैन जस्तो लाग्छ। तर पनि तपाईँहरूले सम्मान योग्य ठानिदिनु भयो र सम्मान गरिदिनु भयो, त्यसको लागि मुन्चो इ चोक्सयोङका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र हामी सम्मानित व्यक्तित्वकै तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यति लामो छ लिम्बू गीत सङ्गीत अनि त्यसपछि एउटा चलचित्र भन्ने कुराहरू हामीले जानेर बुझेर भन्दा पनि सिक्ने क्रममा जिन्दगी पनि बितिसक्यो। सायद अब त कति काम गर्न सकिएला, मलाई त्यस्तो लाग्न थालिसकेको छ। अब जति गरे पनि यसमा चाहिँ पर्फेक्ट कहिले पनि नहुने, कहिले यो मिलेन, कहिले त्यो मिलेन, कहिले यो भएन, कहिले त्यो भएन, यही कुराहरू मात्रै आउँछ कि हामीसँग कहिले एउटा त्यो खालको, के भन्छ हौ, लेसनहरू नपुगेर होला, सायद हामीले त्यो चिजहरू गर्न नसकेर होला, कुनैबाट सिक्न नपाएर होला, सिकाउने व्यक्तिहरू नभएर होला जस्तो लाग्छ। हामीमा जहिले पनि कमजोरी मात्रै देखिन्छ। अनि त्यसपछि कमजोरी देखेपछि चाहिँ सबैले उसलाई त्यो होइन, त्यसलाई त्यो होइन, यही कुरामा जहिले विवादित हुन्छौँ, होइन? त्यसले गर्दाखेरि आज मुन्चो इ चोक्सयोङले यति राम्रो कार्यक्रम गर्नुभएको छ, यति धेरै उपलब्धि कामहरू देखिरहेको छु अघिदेखि, होइन? मैले निहालेर हेरिरहेको छु। मुन्चो इ चोक्सयोङको 15औँ स्थापना दिवसमा धेरै राम्रो राम्रो कामहरू भइराखेको छ है। हुन त मलाई सम्मान गर्नुभयो भनेर भनेको होइन है, छातीमा हात राखेरै भन्छु होइन, तर एकदमै राम्रो काम गर्नुभएको छ। सागर केरुङ आफैमा धेरै कुरामा विज्ञ हुनुहुन्छ र धेरै कुराहरूमा चाहिँ लिम्बू भाषाकै कुरामा हेरौँ, एउटा गीत सङ्गीतकै कुरामा हेरौँ, एउटा सबै कुरामा उहाँ चाहिँ पोख्त नै हुनुहुन्छ है। त्यसले गर्दाखेरि उहाँले जुन मुन्चो इ चोक्सयोङ चाहिँ हात बाँड्नु भएको छ, त्यसले गर्दाखेरि उहाँले धेरै राम्रो कामहरू गर्नुहुन्छ होला, उहाँ तपाईँहरूको सम्पूर्ण टिमले गर्नुहुन्छ जस्तो लाग्छ। अनि जस्तो अघि एउटा सेन्सरको कुरा आयो, सेन्सर गर्नु पर्ने नै भएको हो। हाम्रो लिम्बू चलचित्रहरू कस्तो आइरहेछ, लिम्बू म्युजिक भिडियोहरू कस्तो भइरहेछ भन्ने कुरो त समग्र दर्शक श्रोता सबैलाई थाहा छ है। तर पनि कस्तो छ भने हामी क्वालिटीको काम चाहिँ गर्दैनौँ है, सस्तोमा काम गर्न खोज्छौँ अनि जहिले काम बिग्रिन्छ अनि भएपछि बजारमा हल्ला भनेको त्यसले त्यस्तो गरेछ, यसले यस्तो गरेछ भने हामीलाई बजारको लागि पनि राम्रोसँग व्यवस्था गर्न सकिन्छ होला भन्ने चाहिँ मलाई लागेको छ है। अब हामी लिम्बू गीत सङ्गीत, लिम्बू चलचित्रको लागि चाहिँ मार्केट खोज्ने भन्छौँ। कसरी मार्केट खोज्ने कि राम्रो काम गर्यो भने मार्केटले चाहिँ हामीलाई खोज्छ के। अहिले चाहिँ भइराखेको छ, उल्टो भइरहेको छ। हामी चाहिँ कसैलाई खोज्नुपर्ने, लगानी गरिदिनुहोस् न भन्नुपर्ने, आफैमा कलाकारहरू सबै पीडित हुन्छन्, होइन? जागिर हुँदैन, पेन्सन हुँदैन, रात दिन टेन्सन बोकेर रोडमा कुदिरहेको छ, कसलाई एक्सिडेन्ट परिरहेको छ, को बिरामी भइरहेको हुन्छ, यस्तै यस्तै समस्याले कलाकारहरूको जिन्दगी झेलिरहेको छ है। लगभग लगभग अलिकति केही गरौँ भनौँ भन्ने कलाकारहरूले सबैले विदेशतिर गइसके, सबै भासिसके। अब हुने भए मै जान्थेँ होला, अब त उमेर सक्यो, भिसा पनि दिँदैन होला, अब गर्ने के त? अब म मर्ने बेला बिरामी भयो भने चन्दा उठाउने काम यति मात्रै भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चलचित्रहरू राम्रो बन्यो भने, गीत सङ्गीतहरू राम्रो भयो भने, हाम्रो कलाकारहरूको सबैले एउटा कोष खडा गरेर, आपतकालीन कोषहरू खडा गरेर महिनामा कति लेभी उठाएर लगाउने त्यो चिजहरू गरिराखेर आपतकालीन परेकोहरूलाई केही दिन सक्यो भने सायद मैले जति सकेकोहरू दिन सक्छु होला जस्तो लाग्छ। जहिले हात फैलाउनु पर्ने कुराहरू भइरहेको छ, यस्तोहरू नहोस् है।